मिलन जोशी भन्ने आएर 9 टाँका ऊ आफ्नो पाप त्यहीँ करायो, भगवान्ले त्यहीँ देखायो उसलाई। उसले चाहिँ हात नहालेको भए कसले हात हाल्थ्यो? ऊ जाइ लाग्यो, जाइ लागेपछि अनि लस्कर भनेर अब त्यो दनले अर्को अर्को दन त्यहाँ कहाँ कहाँको मान्छे बटुलेर दनहरू ल्यायो। ल्याएपछि हामीले लास जलाउनु नदिने भनेर कति जहिले पनि लास जलाउने बेला चाहिँ भिरन्ट पुलिस भ्यान ल्याएर लास जलाउनु पर्ने पुरा त्यहाँ मिनट
भनेपछि यहाँहरूको सम्प्रदायलाई मास्ने खेल भयो।
खेल भयो। अनि त्यसपछि अनि हामी सबै यहाँ गुठियारहरू गयो, यहाँ 3 सहरको मान्छेहरू पनि ल यो लास विषयमा जहाँ पनि यस्तै भइरहेछ, यो यस्तै विवाद भइरहेछ होइन।
अब यो हाम्रो जस्तै अब यहाँहरूको समाधि गर्ने स्थल त्यहाँ अरू कसैको पनि समाधि गर्नु मिल्दैन भन्ने कुरा पनि आइरहेका छन् र यहाँहरूले संरक्षण गर्नको लागि कुनै पहल गर्नु भएन राजनैतिक तौरबाट?
होइन, अब यो लास भन्ने चिज चलाउने कोही अब हामी यहाँ गुठियार परिवार जति छ मऱ्यो भने त्यहाँ लाने, उनीहरूको डङ्गोल परिवारहरू कति मऱ्यो भने त्यहाँ लाने भनेर त्यो चिहान त्यहाँ छुट्टाछुट्टी छ हाम्रो। अब हामीले त्यो चिहान बनाउनलाई अस्ति डोजर ल्याएर पुलिस राखेर डोजर राखेर त्यो सबै चिहान छ नि, जग पनि हामीले जग पनि त्यो हामीले चाहिँ उ गरिसक्यौँ, साइड पनि गरिसक्यौँ, पूजा पनि गरिसक्यौँ, सबै गरिसक्यौँ।
हजुर, जस्तै
अब अपराध हो यो है। भगवान् कति बुढाबुढी मान्छेले कति सरापिसक्यो, मठ मन्दिर किन बन्द गरे, हामी शिव दर्शन गर्न पाएन, हामी यहाँ पूजाआजा गर्नु पाएन, बत्ती बाल्न पाएन भने कति मान्छे छटपटिरहेछ हुन्छ। अनि त्यो भूत प्रेतहरू आएर त्यो मासु सासु सबै खान्छ त्यहाँ, एकदम प्रत्यक्ष छ त्यहाँ भूत प्रेतै आउने ठाउँ। अनि हामी त्यो लास छोडेर जाने, अनि भोलिपल्ट जाँदाखेरि त्यहाँ लास सासु सबै निभेर जस्ता तस्तै भइरहेको छ त्यहाँ, खरानी खरानीबाट हुन्छ। अनि भोलि गएर हामी खरानी फाल्न लैजान्छ त्यो खोलानिर, त्यहाँ छ नि खोला।
यहाँहरूले देख्नु भएको छ प्रत्यक्ष
अनि त्यहाँ हामी पहिला त्यहाँ आगो ताप्न जाने, चिहान रातभरि जाडो हुन्छ, आगो ताप्ने।
खोला च्यानमा? हजुर,
अनि पछि भूत आउनु थालेपछि त्यहाँबाट भूतदेखि डराएर हामी आउने, लास त्यसो जलाएर मात्र आएर यहाँ हामी घर आउने के। त्यस्तो ठाउँलाई अहिले आएर कुन कुन एउटा डन मिलन जोशी भन्ने आएर 9 टाँका ऊ आफ्नो पाप त्यहीँ करायो, भगवान्ले त्यहीँ देखायो उसलाई। उसले चाहिँ हात नहालेको भए कसले हात हाल्थ्यो? ऊ जाइ लाग्यो, जाइ लागेपछि अनि लस्कर सबै आयो, हुर्र आयो। अनि छेर्की हाल्दाखेरि ब्राङ्ग लड्यो, ब्राङ्ग उसले ढुङ्गा हान्यो, उसले उसले हान्यो, उसले हान्यो, हुलमुलमा कसले हान्यो कसले हान्यो हुँदाखेरि।
त्यही त यहाँलाई मैले जोड्न चाहेँ, जुन यो खोला चाहिँ कहाँसम्म। चारुमती विहार आइपुगेका छौँ र यहाँका पुजारीसँग हामी थोरै कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको यो अब चारुमती विहारमा के कस्तो पूजाहरू हुन्छ यहाँले थोरै?
अब हाम्रो यो गुठीको सदस्यहरू हामीहरू 24 जना छौँ। यहाँ महिना महिनापछि पालो आउँछ, त्यो पालो चाहिँ प्रत्येक सदस्यहरूले निभाउनुपर्छ।
हजुर हजुर
एक एक महिना हाम्रो पूजा नित्य पूजा आरती गर्नुपर्छ। त्यसमा अब जस्तो अब मेरो पनि अब यहाँ पालो आउनु लागिसकेको छ, अब एक एक महिना चाहिँ निभाउनुपर्छ।
हजुर हजुर।
यहाँ मठ मन्दिर अब अहिले बन्द भएको हुनाले यो कोरोना कोभिड-19ले गर्दाखेरि मठ मन्दिर यहाँ त हाम्रो यहाँ खुलै हुन्छ, खुला हुन्छ भन्नाले मतलब त्यहाँ रेलिङ त्यो लागेको हुन्छ, त्यहाँबाट लक लागेको हुन्छ, त्यहाँबाट खोलेर यहाँ भित्र आउन सकिन्छ। र हाम्रो प्रत्येक महिनामा हाम्रो यहाँ नित्यक्रम पूजाआजा आरती,
अनि यहाँ के के पूजाहरू हुन्छ?
अब हाम्रो यो यस्तै गुठी हुन्छ हाम्रो है, गुठी गुठी भनेर हाम्रो दिवाली भयो।
हजुर।
अहिले यो कोभिड-19ले गर्दाखेरि यसो दिवाली सेवाली पनि गयो। हाम्रो देशी पूजा भन्छ हाम्रो यहाँ जाडोको गुठी, त्यो पनि गयो। अब यो कोभिड-19ले गर्दाखेरि सबै अब जात्रा सात्रा सबै गयो। अब आउने यो अहिले आउने हाम्रो गणेश भैरवको जात्रा हुन्छ यहाँ।
कहिले हुन्छ अब?
त्यो यो अहिले यो कार्तिक महिना भाइटिका सकेपछि हाम्रो यो जुन अहिले मङ्सिर महिना भनौँ न, मङ्सिरमै पर्न आउँछ त्यो। यो जात्रा पनि अब गर्दैन यो कोभिड-19ले गर्दाखेरि, अब यो जात्रा सात्रा गर्दैन, अनि केही सिम्पल पूजाआजा गरेर सिध्याउँछ।
पूजा मात्र यहाँको गएर सिधाउने चाहिँ कुरा।
अब जस्तो कि यहाँ पनि त्यस्तै भयो, उता जेवाश्वरी मन्दिरमा पनि बसेश्वरी माई जात्रा सानो खटमा राख्यो, एक रन घुमायो सकायो। यो त टोलभरि यहाँ पुरा यो रन घुम्नुपर्ने, यो कोभिड जात्रा सात्रा सबै खत्तम
कोभिडको कारण देखाएर यहाँहरूको मठ मन्दिर जात्राहरू यसपालि सबै बन्द भयो।
बन्द भयो।
जस्तै अब यो चारुमती विहारमा चाहिँ अब तपाईँहरूले पूजाआजा गर्दै आउनुभयो, कति वर्ष भयो?
यो धेरै वर्ष भइसक्यो। अब यो सबै महिना अब हाम्रो महिना महिना यहाँ पालो आउँछ। आज हाम्रो यहाँ अर्जुन शाक्य भन्नेको पालो, त्यसपछि उहाँले पालो मलाई दिनुहुन्छ। यो मैले फेरि एक महिना निभाउनुपर्छ। मैले फेरि अरू 24 जना सदस्य रनिङ एक एक महिना आउँछ।
कतिजना सदस्य हुनुहुन्छ 24 जनामा रनिङ भइरहन्छ। त्यस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन यहाँहरूको जुन गढस्थान मन्दिरभन्दा तलपट्टि रहेको एउटा चिहान छ, शाक्य वंशीहरूको चिहानकोमा चाहिँ अब अहिले स्थानीय व्यक्तिहरूले त्यहाँ चाहिँ समाधि गर्न दिएन भन्ने कुराहरू आएको छ।
चिहान छ। हो, त्यो चिहानको विषयमा पनि यो टिकाले गर्दाखेरि यो चिहान सबै मान्छे काम गर्ने कामदारहरू घर गयो टिका लगाउनुको लागि गाउँमा गएर जानुभएछ।
हजुर
यो हाम्रो चिहान हामी बनाइकन छाड्छौँ, किनकि कहाँको एउटा डन एउटा आएर देशै मिच्नु भन्ने छैन।
हजुर, को को हजुर
पुर्खौली हाम्रो यहाँ जलाउने ठाउँ नामै पिङ्गल स्थान, पिट्टी जलाउने ठाउँ, एउटा डङ्गोलहरूको एउटा हाम्रो शाक्यहरूको दुईवटा हुन्छ।
हो, त्यही त यहाँहरूको।
ओम हस्पिटलको ठ्याक्कै अगाडि।
अनि जस्तै अब यहाँहरूको त्यो जग्गा त्यहाँ छ भन्ने कुरा, अनि र यहाँहरूले त्यो अब घरहरू बनाउन थालेपछि यहाँहरूले रोक्नु भएन उहाँहरूलाई?
कहाँ हुनु नि त्यहाँ उनीहरू चिहान छन्दा छन्दा त्यो चिहान छ भनेर थाहा पनि छ कतिले कतिले चाहिँ ए अब जलाउनु सलाउनु नदिने, लास सास जलाउनु नदिने भन्ने कुरा त्यहाँ सबैजना मिल्यो। अनि डनले त्यो सस्तोमा घर किन्यो। सस्तोमा घर किनेपछि ल म छु, म यहाँ आएपछि किन डराउने भनेर अब त्यो डनले अर्को अर्को डन त्यहाँ कहाँ कहाँको मान्छे बटुलेर डनहरू ल्याएपछि हामीलाई लास जलाउनु नदिने भनेर कति जहिले पनि लास जलाउने बेला त्यहाँ भिरन्ट पुलिस भ्यान ल्याएर लास जलाउनु पर्ने पुरा त्यहाँ मिनट
भनेपछि यहाँहरूको सम्प्रदायलाई मास्ने खेल भयो।
खेल भयो। अनि त्यसपछि अनि हामी सबै यहाँ गुठियारहरू गयो, यहाँ तिन सहरको मान्छेहरू पनि ल यो लास विषयमा जहाँ पनि यस्तै भइरहेछ, यो यस्तै विवाद भइरहेछ होइन।
अब यो हाम्रो जस्तै अब यहाँहरूको समाधि गर्ने स्थल त्यहाँ अब कसैको पनि समाधि गर्न मिल्दैन भन्ने कुरा पनि आइरहेका छन् र यहाँहरूले संरक्षण गर्नको लागि कुनै पहल गर्नु भएन राजनैतिक तौरबाट?
होइन, अब यो लास भन्ने चिज चलाउने कोही अब हामी यहाँ गुठियार परिवार जति छ मऱ्यो भने त्यहाँ लाने, उनीहरूको डङ्गोल परिवारहरू कति मऱ्यो भने त्यहाँ लाने भनेर त्यो चिहान त्यहाँ छुट्टाछुट्टी छ हाम्रो। अब हामीले त्यो चिहान बनाउनलाई अस्ति डोजर ल्याएर पुलिस राखेर डोजर राखेर त्यो सबै चिहान छ नि, जग पनि हामीले जग पनि त्यो हामीले चाहिँ उ गरिसक्यौँ, साइड पनि गरिसक्यौँ, पूजा पनि गरिसक्यौँ, सबै गरिसक्यौँ।
हजुर,
अब त्यसमा अनि के हो कसो भनेदेखि त्यसमा पनि फेरि यहाँ त्यहाँ डन आएर ए बन्द गरेर त्यो डोजर चलाउनु पर्दैन भनेर त्यो डोजर चाहिँ बन्द गर्न लगाउनु खोज्यो है, खोज्यो। त्यसपछि अनि हामी अनि सबैजना त्यहाँबाट आएपछि अनि ढुङ्गा सुङ्गा हान्ने सबै हान्ने त्यो डनले सुरुवात त्यहाँबाट गर्यो के। सुरुवात गरेपछि अनि हाम्रो पनि हातमा दही चिउरो जमाए हुँदैन, अनि हामीले पनि अनि
जस्तै अब यो चारुमती बिहारमा चाहिँ अब तपाईँहरूले पूजाआजा गर्दै आउनुभयो, कति वर्ष भयो?
यो धेरै वर्ष भइसक्यो। अब यो सबै अब हाम्रो महिना महिना यहाँ पालो आउँछ। आज हाम्रो यहाँ अर्जुन शाक्य भन्नेको पालो, त्यसपछि उहाँले पालो मलाई दिनुहुन्छ। यो मैले फेरि एक महिना निभाउनुपर्छ। मैले फेरि अरू 24 जना सदस्य
कतिजना सदस्य हुनुहुन्छ? 24 जनामा रनिङ भइरहन्छ।
रनिङ एक एक महिना आउँछ।
त्यस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन यहाँहरूको जुन गढस्थान मन्दिरभन्दा तलपट्टि रहेको एउटा चिहान छ, शाक्य वंशीहरूको चिहानकोमा चाहिँ अब अहिले स्थानीय व्यक्तिहरूले त्यहाँ चाहिँ समाधि गर्न दिएन भन्ने कुराहरू आएको छ।
चिहान छ। हो, त्यो चिहानको विषयमा पनि यो टिकाले गर्दाखेरि यो चिहान सबै मान्छे काम गर्ने कामदारहरू घर गयो टिका लगाउनुको लागि गाउँमा गएर जानुभएछ।
हजुर
यो हाम्रो चिहान हामी बनाइकन छाड्छौँ, किनकि कहाँको एउटा डन एउटा आएर देशै मिच्नु भन्ने छैन।
हजुर, को को हजुर
पुर्खौली हाम्रो यहाँ जलाउने ठाउँ नामै पिङ्गल स्थान, पिट्टी जलाउने ठाउँ, एउटा डङ्गोलहरूको एउटा हाम्रो शाक्यहरूको दुईवटा हुन्छ।
हो, त्यही त यहाँहरूको।
ओम हस्पिटलको ठ्याक्कै अगाडि।
अनि जस्तै अब यहाँहरूको त्यो जग्गा त्यहाँ छ भन्ने कुरा, अनि र यहाँहरूले त्यो अब घरहरू बनाउन थालेपछि यहाँहरूले रोक्नु भएन उहाँहरूलाई?
कहाँ हुनु नि त्यहाँ उनीहरू चिहान छन्दा छन्दा त्यो चिहान छ भनेर थाहा पनि छ कतिले कतिले चाहिँ ए अब जलाउनु सलाउनु नदिने, लास सास जलाउनु नदिने भन्ने कुरा त्यहाँ सबैजना मिल्यो। अनि डनले त्यो सस्तोमा घर किन्यो। सस्तोमा घर किनेपछि ल म छु, म यहाँ आएपछि किन डराउने भनेर अब त्यो डनले अर्को अर्को डन त्यहाँ कहाँ कहाँको मान्छे बटुलेर डनहरू ल्याएपछि हामीलाई लास जलाउनु नदिने भनेर कति जहिले पनि लास जलाउने बेला त्यहाँ भिरन्ट पुलिस भ्यान ल्याएर लास जलाउनु पर्ने पुरा त्यहाँ मिनट
भनेपछि यहाँहरूको सम्प्रदायलाई मास्ने खेल भयो।
खेल भयो। अनि त्यसपछि अनि हामी सबै यहाँ गुठियारहरू गयो, यहाँ तिन सहरको मान्छेहरू पनि ल यो लास विषयमा जहाँ पनि यस्तै भइरहेछ, यो यस्तै विवाद भइरहेछ होइन।
अब यो हाम्रो जस्तै अब यहाँहरूको समाधि गर्ने स्थल त्यहाँ अरू कसैको पनि समाधि गर्नु मिल्दैन भन्ने कुरा पनि आइरहेका छन् र यहाँहरूले संरक्षण गर्नको लागि कुनै पहल गर्नु भएन राजनैतिक तौरबाट?
होइन, अब यो लास भन्ने चिज चलाउने कोही अब हामी यहाँ गुठियार परिवार जति छ मऱ्यो भने त्यहाँ लाने, उनीहरूको डङ्गोल परिवारहरू कति मऱ्यो भने त्यहाँ लाने भनेर त्यो चिहान त्यहाँ छुट्टा छुट्टै छ हाम्रो। अब हामीले त्यो चिहान बनाउनलाई अस्ति डोजर ल्याएर पुलिस राखेर डोजर राखेर त्यो सबै चिहान छ नि, जग पनि हामीले जग पनि त्यो हामीले चाहिँ उ गरिसक्यौँ, साइड पनि गरिसक्यौँ, पूजा पनि गरिसक्यौँ, सबै गरिसक्यौँ।
हजुर। जस्तै
अब त्यसमा अनि के हो कसो भनेदेखि त्यसमा पनि फेरि यहाँ त्यहाँ डन आएर ए बन्द गरेर त्यो डोजर चलाउनु पर्दैन भनेर त्यो डोजर चाहिँ बन्द गर्न लगाउनु खोज्यो है, खोज्यो। त्यसपछि अनि हामी अनि सबैजना त्यहाँबाट आएपछि अनि ढुङ्गा सुङ्गा हान्ने सबै हान्ने त्यो डनले सुरुवात त्यहाँबाट गर्यो के। सुरुवात गरेपछि अनि हाम्रो पनि हातमा दही चिउरा जमाए हुँदैन, अनि हामीले पनि अनि ढुङ्गा मुढा गऱ्यो त्यो हुलमा कसले के के हान्यो के के कस्तो भयो, आन्दोलन भयो।
सामान्य आन्दोलनहरू भयो।
अब हामीहरू यो टिका भएर यो अहिले चिहान चाहिँ रोकेको हो। अब टिका पछि चाहिँ हाम्रो यो फेरि सुरु हुन्छ।
त्यस्तै मैले जोड्न चाहेँ, यो अब चिहानको जग्गा कति रोपनी थियो होला?
होइन, त्यो जग्गा त छैन, जग्गा भनौँ नै त्यही हो, ज्यापु डङ्गोल परिवारको र हाम्रो त्यो एउटा चिहान हो।
हजुर।
त्यहाँ हामी त्यो अब मान्छे मरेपछि हामी त्यहाँ चाहिँ लगेर दाह संस्कार गर्ने हो।
अब त्यस्तै यहाँलाई जोड्न चाहेँ, जुन अब गुरु योजना पशुपतिमा गुरु योजना आएको छ, गुरु योजनाभित्र यहाँहरू पनि पर्नुहुन्छ भन्ने कुरा छ।
गुरु योजना त यो गुरु योजना गर्नुपर्ने चिजै होइन, केही पनि होइन होइन। त्यो खास गुरु योजना चाहिँ त्यो चाहिँ ल्याउने चाहिँ यो नहुने चिज हो। तर यहाँ गुरु योजना किन ल्यायो भने त्यो वास्तविक यो गुरु योजना भन्ने चिज कहाँबाट आएको सुरु, त्यो चाहिँ त्यो बन्दै गर्नुपर्ने चिज हो। त्यो गुरु योजनाले गर्दाखेरि मान्छेलाई कति धक्का पर्छ, कस्तो अब घरबार उठीबास हुनुपर्ने, घर सबै अब भड्काउनु पर्ने, यहाँ त्यहाँ कुरा यहाँ छ। त्यसकारण यो अहिले हुनै नहुने विकृतिहरू यहाँ आइरहेछ, हुनै नहुने। अब यो कोभिड-19 ले गर्दाखेरि पनि यो मान्छेले कोरोनाको बहानामा मठ मन्दिर बन्द गरेर मान्छेलाई भगवान्लाई यहाँ प्रवेश भगवान्लाई दर्शन गर्न, भगवान् भोले बाबाको दर्शन गर्न नपाएर कति मान्छे छटपटिरहेछ। त्यसको विषयमा चाहिँ मान्छेले कोरोना आउँछ, कोरोना भने मान्छेलाई यहाँ संसार योमा छँदै छैन। कोरोना भन्ने चिज विदेशबाट आएको, विदेशबाट हानेर यता आएको हो है। त्यसमा मठ मन्दिर बन्द गर्नु भने चाहिँ एकदमै अपराधी कुरा हो, यो अपराध हो यो है। भगवान् कति बुढाबुढी मान्छेले कति सरापिसक्यो, मठ मन्दिर किन बन्द गरे, हामी शिव दर्शन गर्न पाएन, हामी यहाँ पूजाआजा गर्नु पाएन, बत्ती बाल्न पाएन भने कति मान्छे छटपटिरहेछ।
हजुर, अब यो मैले यहाँलाई जोड्न चाहेँ, गुरु योजनाले त अब हाम्रो जुन गणेशस्थान पछाडि जुन 8 के 7 8 9 वडा सबै पर्छ भन्ने कुरा छ। अब उहाँहरूले त विकास कोषले विकास गर्न लागेको भन्ने कुरा आइरहेको छ, विकासको लागि यहाँको व्यक्तिहरूले अवरोध गरे भन्ने कुरा पनि आइरहेको छ। अब यहाँहरूलाई जग्गाहरू दिएर घर बनाउनको लागि रकम दिएर अर्को ठाउँमा सार्ने भन्ने कुरा आइरहेको छ गोठाटारमा। के हो सर कुरा?
ए यो सबै यो वाइट कुराहरू हो। यो खास चाहिँ 7 नम्बर वडा भयो भने अब हाम्रै यहाँ वडा 7 नम्बर वडा हो है। अध्यक्ष यहाँ हाम्रो सुधकुमार डङ्गोल हो। तर उहाँले पनि कति यो चिहानको विषयमा पनि उहाँले पनि लड्नु भएको छ। विद्यासुन्दर शाक्यले नै हामीलाई चिहान बनाउनलाई त्यहाँ स्वीकृति दिएर बजेट दिएको हो।
हो,
विद्यासुन्दर शाक्य पनि यहाँ आउनुभएको थियो, उहाँले यहाँ भाषण सासन गरेर यहाँ मान्छे यति टनाटन थियो यहाँ। ल केही डराउनु पर्दैन, कहाँ कहाँको मान्छे यहाँ डनहरू आएर यहाँ पेल्न आउने भन्ने चिज तपाईँहरू बनाउँदै जानु, म आदेश दिन्छु, म सिग्नेचर गरिदिन्छु भनेर आदेश दिएर नगरपालिकाको उहाँ कर्मचारीहरू खटाएर अहिले गरेर हामी कोरोना भनेर त्यो डराएर बस्नु पनि हुँदैन।
सरकारी तौरबाट यहाँहरूलाई
कोरोना भनेर चाहिँ त बिरामी, रक्तचाप हुने, मुटुको बेठा हुने त्यस्ताहरूलाई पो चाँडै टिप्छ। तर कोरोना भने चाहिँ हाच्छिउँ आउने, अलिकति खान मन नलाग्ने होइन, त्यसमा अलिकति हाच्छिउँ आयो भन्दैमा, अलिकति टाउको दुख्यो भन्दैमा हस्पिटल दौड्नु पनि हुँदैन होइन। त्यसकारण हामीले जति छ हाम्रो नेपाली जडीबुटी औषधि हाम्रो घरमै छ, तातो पानी खाने चोटा
त्यही त हजुरलाई मैले जोड्न चाहेँ। हजुर, यो अब चिहानको जग्गामा थोरै जोड्न चाहेँ। अब यहाँहरूको समाधि गर्न लैजानुहुन्छ, अब त्यहाँ वरिपरि बस्ने बच्चाहरूलाई अलिकति आइमाई केटाकेटीहरूलाई चाहिँ मानसिक असर पर्छ कि भन्न खोजिएको कुराहरू पनि त्यहाँ आइरहेका छन्,
मानसिक असर केही पनि पर्दैन। उहाँहरूले उहाँहरू पसलवालाले नै भने तपाईँहरूको पहिलेको च्यान भनेर उनीहरूले पनि थाहा छ।
उहाँहरूले असर गर्छ कि? हजुर हजुर,
अब दनको पछि लिएपछि अब यहाँ लास जलाउनु नदिएपछि हामीलाई पनि त हुन्छ, धुवाँ पनि खानु पर्दैन। धुवाँ भने त भगवान् भोलेनाथको धुप हो त्यो। चारैतिर त्यहाँ लास जलाउँछ नि पशुपतिमा, त्यो भगवान् शिवजीको धुप रे। त्यो बेला हामी सानोमा त्यहाँ अब लास जलाउने, लास जलाएर आउनुपर्छ। त्यहाँ साँच्चै पहिला भूत प्रेत सबै आउँथ्यो। अहिले मान्छे भूत प्रेत, मान्छे राक्षस, मान्छे दानव सबै अब मान्छे नै हो।
त्यस्तै ओम।
तर त्यो बेला हामी त्यो लास जलाउँछ, अनि त्यो भूत प्रेतहरू आएर त्यो मासु सासु सबै खान्छ त्यहाँ। एकदम प्रत्यक्ष छ त्यहाँ भूत प्रेतै आउने ठाउँ। अनि हामी त्यो लास छोडेर जाने, अनि भोलिपल्ट जाँदाखेरि त्यहाँ लास सास सबै निभेर जस्ता तस्तै भइरहेको छ त्यहाँ। खरानी खरानीबाट हुन्छ। अनि भोलि गएर हामी खरानी फाल्न लैजान्छ त्यो खोलानिर, त्यहाँ छ नि खोला।
यहाँहरूले देख्नु भएको छ प्रत्यक्ष
अनि त्यहाँ हामी पहिला त्यहाँ आगो ताप्न जाने, चिहान रातभरि जाडो हुन्छ, आगो ताप्ने।
खोला च्यानमा? हजुर।
अनि पछि भूत आउनु थालेपछि त्यहाँबाट भूतदेखि डराएर हामी आउने, लास त्यसो जलाएर मात्र आएर यहाँ हामी घर आउने के। त्यस्तो ठाउँलाई अहिले आएर कुन कुन एउटा डन मिलन जोशी भन्ने आएर 9 टाँका ऊ आफ्नो पाप त्यहीँ करायो, भगवान्ले त्यहीँ देखायो उसलाई। उसले त्यहीँ हात नहालेको भए कसले हात हाल्थ्यो? ऊ जाइ लाग्यो, जाइ लागेपछि अनि लस्कर सबै आयो, हुर्र आयो। अनि छेर्की हाल्दाखेरि ब्राङ्ग लड्यो, ब्राङ्ग उसले ढुङ्गा हान्यो, उसले उसले हान्यो, उसले हान्यो, हुलमुलमा कसले हान्यो कसले हान्यो हुँदाखेरि
त्यही त यहाँलाई मैले जोड्न चाहेँ, जुन यो खोला चाहिँ कहाँसम्म बग्थ्यो पहिला?
धोबी खोला, यो हाम्रो भट्के पुलको यहाँ खोला सबै एकै त्यो जोड छ कि नि, जोड्दा जोड्दा यहाँ
ओम हस्पिटलको जग्गामा पहिला के खुल्ला थियो कि के थियो त्यो जग्गाबाट बग्दै आउँदाखेरि चिहानको छेउ?
होइन भट्के पुलको त्यो यतापट्टि अब हाम्रो जस्तो ओम हस्पिटल छ होइन, त्यहाँ सबै झारै झार जङ्गलै, अहिले पनि झारै छ त्यहाँ है, झार छ। अब हामीले मरेको मान्छे जलाइसकेपछि अब हाम्रो लास बोक्ने कसले हो? चारजनाले त्यो फोहोर सफा गरेर त्यो पुलनिर लगेर त्यहाँ फाल्ने।
माथि लगेर
त्यहाँ सफा गर्नुपर्छ, सफा गरेर जाऊ भन्छ त्यहाँ होइन टोलबासीले। अनि हामी सफा गरेर पानी छम्काएर अनि सबै गरेर अनि हामी गङ्गा हिटी, यहाँ गङ्गा महारानी, अशोक महाराजको आमा गङ्गा महारानीले त्यो गङ्गा हिटी स्थापना गरेर गयो। अहिले त्यहाँ गएपछि गङ्गा हिटीमा नुहाएपछि चोखो हुन्छ। हाम्रो गणेश भैरव जात्रा पनि त्यहाँ गङ्गा हिटी यहाँ तल तरकारी बजारभन्दा अलि विद्युत प्राधिकरण छ, विद्युत प्राधिकरणबाट अलि तल झरेपछि त्यहाँ गङ्गा हिटी त्यो धारै छ, त्यहाँ गङ्गा हिटी भनेर लेखाएको छ।
गङ्गा हिटी कहाँनिर छ?
गङ्गा महारानीले बनाएको हुनाले गङ्गा हिटी, हिटी भनेको धारा।
त्यहाँ आएर नुहाएपछि चोखिने।
अनि त्यसपछि हामी त्यहाँ मरेको लास जलाएर आए पनि त्यहीँ हामी नुहाएर घरमा जाने, चोखो हुन्छ भनेर हिसाबले अहिलेसम्म त्यसरी गरिरहेछ।
अब त्यहाँ जुन अब यहाँको जोड्न चाहेँ, जुन त्यो चिहानको वरिपरि त्यहाँ जग्गाहरू व्यक्तिगत जग्गा कि रैकर जग्गाहरूमा थिए, अहिले त त्यहाँ घरहरू बनिरहेका छन् त माथि।
होइन, त्यो घरहरू बनाएको त्यो त छुट्टै हो, त्यो चाहिँ जग्गा जग्गामा बनायो, अब जग्गा ऊ भयो। हाम्रो पनि अब त्यहाँ जग्गामै हामीले च्यान बनायौँ, त्यहीँ जग्गै थियो हाम्रो ज्यापुहरूको र हाम्रो बाणाहरूको छुट्टा छुट्टै थियो त्यहाँ। अब त्यसपछि मान्छे मर्दै, मान्छे मरेर ल्याएन, मान्छे मर्दै गएपछि त्यहाँ ओहो च्यान रहेछ भन्ने कुरो थाहा भयो कसै नयाँहरूले। अनि त्यसपछि अनि हाम्रो अब कति विवाद, च्यान पहिला बनाए कि बस्ती पहिला बनाए भनेर हाम्रो कति विवाद चर्कहरू त्यहाँ चर्का चर्कै भएछ,
हो, यस्तो विवादहरू चल्दै गयो कति समय भयो यहाँको?
धेरै भयो नि। हुन्न होला, जब मान्छे मऱ्यो गयो बेला अनि भ्यान राख्नुपर्ने, वडा अध्यक्षलाई भनेर स्वीकृति लिएर वडा अध्यक्षले प्रहरी राखेर भ्यान बोलाएर लास जलाउनु पर्ने त्यस्तो स्थितिमा पनि पुगिसक्यो।
यस्तो समस्या यहाँहरूले झेल्दै आउनुभएको छ।
हुँदा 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 अहिले लास जलाउनलाई अहिले निर्धक्कसँग जलाए पनि हुन्छ। अहिले दन पनि सेलेर गयो, चिसो भयो, उसले थाहा भयो अब हामी यिनीहरूसँग सक्दैन, किनभने यिनीहरूको पहिलादेखिको रहेछ यो भन्ने कुरो थाहा भयो। अनि विद्यासुन्दर शाक्यजी उहाँले पनि हामीलाई सहयोग गर्नुभयो।
सरकारबाट यहाँहरूलाई नियुक्ति भयो।
यो परम्परा यो नीति हो, विद्यासुन्दर शाक्य उनीहरू पनि यो सबै थाहा छ, शाक्यवंशी।
उहाँ पनि शाक्य वंशी नै हो।
अनि ल भनेर हामीलाई 20 लाख रुपियाँ यहाँ बजेट दिएछ, त्यहाँ च्यान बनाउने कुरोमा दिएको हो।
हजुर
अस्ति भाषण गरेर यहाँ सबै आउनुभएको थियो, उपमेयर मेयर सबै पुरा आएर बुढाबुढीले कति सरापेको छ, हो शैतान पैदा भयो, दानव पैदा भयो भनेर कति सरापेको छ।
हजुर हजुर, हस् त, समय सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, मैले पनि केही कुरा यसो दुई चार कुरा बोल्नु पाएकोमा मलाई पनि खुसी लागेको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।